बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। मत्तीको सुसमाचार 18 अध्याय हामी 21 पददेखि 35 पदसम्म नै हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भनेदेखि Gospel of Matthew chapter 18 verses 21 through 35। मत्तीको सुसमाचार 18 अध्यायको 21 पददेखि 35 पद। यो चाहिँ एउटा दृष्टान्त हो, बुझ्न सजिलो छ, लामो भए पनि। म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यसरी लेखेको छ, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसका 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानमा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। हामी प्रभु येशू ख्रीष्टमा जब विश्वास गर्छौँ भनेदेखि हाम्रो निम्ति दुईवटा कुरा छ हामीले गर्नुपर्ने, होइन? एउटा चाहिँ वर्सिप हो, अर्को चाहिँ फेलोसिप हो। वर्सिप भनेको चाहिँ परमेश्वरलाई हामीले आराधना, हामी जब आराधना गर्छौँ भनेदेखि हाम्रो र परमेश्वरसँगको सम्बन्ध, that is worship, our relationship with our God, होइन? हामी कसरी परमेश्वरको आराधना गर्छौँ चाहिँ त्यो चाहिँ तपाईँको परमेश्वरसँगको सम्बन्धमा भर पर्छ। यदि तपाईँको परमेश्वरसँग राम्रो सम्बन्ध छ, परमेश्वरलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ, परमेश्वरलाई नजिकबाट प्रेम गर्नुहुन्छ भने तपाईँको वर्सिप परमेश्वरको निम्ति छुट्टै क्वालिटीको हुन्छ। अनि अर्को चाहिँ फेलोसिप हो। फेलोसिप चाहिँ परमेश्वरसँग होइन, एकअर्कासँगको सम्बन्ध हो। मण्डलीमा हामी अहिले यो गरेको चाहिँ के छ, फेलोसिप हो, होइन, सङ्गति हो। अनि परमेश्वरले के भन्नुहुन्छ, तिमीहरूले मसँग मात्र होइन, तिमीहरू एकअर्कासँग पनि राम्रो सम्बन्ध चाहिँ राख्नुपर्छ। Worship and fellowship goes hand in hand. एउटा क्रुसमा एउटा हाम्रो भर्टिकल रिलेसनसिप हुन्छ भने एउटा होरिजेन्टल रिलेसनसिप हुन्छ, होइन? तैँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु भन्ने एउटा सबभन्दा ठुलो आज्ञा छ भने दोस्रो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर्नु। सारा व्यवस्था यो दुईवटा कुरामा चाहिँ के छ, अडिएको छ भनेर चाहिँ बाइबलले भन्छ। कन्क्लुजन, तपाईँले सबै केही कुरा जान्नुभएको छैन बाइबलमा, तर दुईवटा कुरा, परमेश्वरको आराधना तपाईँको हृदयदेखि गर्नुहुन्छ र अर्को विश्वासीहरूसँग तपाईँको सम्बन्ध एकदमै राम्रो छ भनेदेखि तपाईँ एउटा सफल विश्वासी हुनुहुन्छ कि खासमा चाहिँ। त्यो दुईवटा मेजर हो। तपाईँ परमेश्वरलाई आराधना गर्नुमा तपाईँको हाई क्वालिटी छ र तपाईँले तपाईँको विश्वासीहरूसँग विश्वासी जसोसुकै विषयसँग पनि ह्यान्डल गर्न सक्नुहुन्छ भने, विश्वासीसँग सँगै बसेर परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ भने, त्यो दुईवटा कुरा चाहिँ अप्सन छैन, होइन?
अनि आजको खण्ड चाहिँ विशेष गरेर यो दोस्रोमा सम्बन्धित छ। हामीले हाम्रो दाजुभाइसँग, विशेष गरेर विश्वासी दाजुभाइहरूसँग हाम्रो सम्बन्ध चाहिँ कस्तो छ भन्ने चाहिँ आजको खण्ड हो। अनि पत्रुसले आएर सोध्छ कि यसमा चाहिँ के भनेर सोध्छ भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? हाम्रो यो दाजुभाइसँगको सम्बन्धमा चाहिँ के छ भने मान्छेले हाम्रो विरुद्धमा अपराध गरिराख्छ कि खासमा चाहिँ। तपाईँले थुप्रै मान्छेले खास के भेट्नुहुन्छ भने तपाईँको सङ्गी विश्वासीले किन हामी विश्वास सङ्गति गर्न गाह्रो भनेदेखि यो मान्छेले चाहिँ मेरो विरुद्धमा चाहिँ के गर्छ, अपराध गर्छ, चित्त दुखाउँछ, यो मान्छेले चाहिँ मलाई चाहिँ के गर्छ, घोच्छ। अपराध भनेको त्यही त हो, विश्वासी हो तर घोच्छ क्या तपाईँलाई, होइन? त्यो एउटा हाम्रो। अनि अब हामी प्रभुमा विश्वास गरिराखेको मान्छे होइन, यसो हेऱ्यो कस्तो विश्वासीहरू पनि यसो गरेको हो होइन, नगर्नुपर्ने भन्ने हामीहरूको मनमा आउँछ। अनि पत्रुसको मनमा त्यो प्रभु कतिचोटिसम्म चाहिँ मैले सहने, how many times should I just forgive, कतिचोटि, what is the limit, अनि कतिचोटिसम्म पछि चाहिँ ल भयो यसलाई चाहिँ अब बचाइदियो भन्ने हो प्रभुले होइन। भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, अनि पत्रुसले चाहिँ 7पल्ट भनेको चाहिँ प्रायः मान्छेले 7पल्ट सहँदैन। हेर्नुहोस्, एकपल्ट सहेँ, दुईपल्ट सहेँ, 3पल्टमा मान्छेको कन्चर टाप्छ। 3पल्टभन्दा बढ्ता मान्छेको गर्ने क्षमतै हुँदैन कि खासमा भन्ने, हामी नर्मल हो होइन। अनि उसले चाहिँ के भन्छ, 3चोटि त नभन्नु प्रभुले अलिकति होइन, 3चोटि हुँदैन त्यस्तो भन्ला भने 7चोटि भन्यो। 7चोटि भने कहिले पनि गर्दै गर्दैन कि खासमा। तर परमेश्वरले के भन्नुभयो भनेदेखि 7चोटि होइन, 7 गुणा 70 पल्ट, not 7 time but 70 times 7 भनेको मतलब there is no limit for forgiveness. क्षमा गर्ने कुनै पनि छैन, जति गरे पनि गर। अनि अब यो कुरा यसो अलिक बुझ्न गाह्रो छ, हेर्नुहोस् कसरी गर्ने, it's not practical, व्यवहारिक छैन, सम्भव छैन हाम्रो। अब तपाईँले एकचोटि मान्छेले पिट्यो भनेदेखि दुख्छ नि त होइन, कतिचोटि त दुःख सहनै नसक्ने पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, हेर तिमीलाई मैले 7 गुणा 70 पल्ट त भनेँ, तर यस तिम्रो विचारमा तिमीले पत्याउँदैनौ मनमा र गर्दा पनि गर्दैनौ होला, म तिमीलाई स्वर्गको राज्यको बारेमा चाहिँ एउटा उखान भन्छु भनेर चाहिँ उहाँले के भन्नुहुन्छ, त्यो एउटा उखान भन्नुहुन्छ। अनि त्यो उखानमा चाहिँ के छ, एकजना राजाको स्वर्गको राज्य, it's a kingdom of God, परमेश्वरको राज्यको बारेमा हो। र त्यो राज्यमा चाहिँ एउटा के भनेको छ भनेदेखि एकजना राजासँग तुलना गर्छु जसले आफ्नो नोकरहरू हिसाब लिने इच्छा गरे, डे अफ जजमेन्ट भनौँ न एउटा चाहिँ एक प्रकारले हिसाब लिने दिन आयो। तपाईँलाई चाहिँ एक दिन हिसाबको दिन आउँछ, एक दिन everything will be settled one day, हरेक कुराको चाहिँ के हुन्छ, एक दिन हिसाब हुन्छ। हिसाब दिन नआएसम्म त थाहा छैन के हुन्छ कस्तो हुन्छ, is all is fine भन्ने कुराहरू हुनसक्छ, तर एक दिन हिसाबको दिन आउँछ। अनि हिसाब गर्दाखेरि होइन के भयो भने एकजना मान्छे त अचम्मको मान्छे रहेछ त्यहाँनिर, एकजना चाहिँ के, एकजना मान्छे चाहिँ यो मान्छेले त कति खर्च गरेको यसले त, ओहो कति ऋण छ भन्दाखेरि यहाँनिर के छ, जब तिनले हिसाब गर्नलाई 10,000 सुनको सिक्का ऋण लिने एकजना मानिस तिनीहरूकहाँ ल्याइयो। 10,000 सुनको सिक्का, वास्तवमा भन्यो भने एकदमै सुनको सिक्का आजकल कति छ तोलाको होइन, राजभाइलाई थाहा छ होला, 1 लाख कति पुग्यो सुन एक तोलाको?
1 लाख 2 लाख
2 लाख पुगिसक्यो,
2,15,000।
2,15,000। ल हामी 2 लाख मात्र भनौँ, अलिक सस्तो गरौँ है त, धेरै किन, 2 लाख एक तोलाको 2 लाख। चाँदी कति छ नि?
चाँदीको चाहिँ 2400 त्यस्तै छ।
2400, कस्तो सस्तो त है चाँदी।
चाँदी चाहिँ सस्तो।
ल चाँदी जम्मा 2000 होइन त, त्यसलाई पनि अलिकति हराउनु, 2000 2500 भनौँ होइन, 2500 एक तोलाको चाँदी। सुन र चाँदीको छ कि कुरा आज अलिकति, मैले त्यस कारण तपाईँले म अघिदेखि सोध्छु भनेर बसिरहेको थिएँ, मैले त्यतिकै एक्सिडेन्टली सोधेँ होइन। 2 लाख तोलाको सुन, त्यसले चाहिँ के छ, 100 कति भन्छ यहाँ, 10,000, बाफ्रे 10,000 त्यस्तो सुनको के गर्यो होला त्यो मान्छे, ठुलै व्यापारी होला कि यो मान्छे चाहिँ, चान्चुनको व्यापारी होइन, ठुलो 10,000 सुनको सिक्का ऋणमा ल्याएको छ उसले। अनि अब अलि ठुलै मान्छे रहेछ ऊ होइन, 10,000 सुनको सिक्का भनेपछि 2 लाखको दरले त हामी हिसाब गर्नु पनि सक्दैन। 10,000 इन्टु 2 लाख भनेको 5वटा, 10,000मा 5वटा सुना राख्नु पर्यो, हजारमा 3वटा राख्दा मिलियन हुन्छ, बिलियनको कुरा गयो यहाँनिर चाहिँ।
बिलियन रुपिज, अरबौँ रुपियाँको चाहिँ 1 अरब भनौँ, धेरै नभनौँ है, ल 1 अरब, खास 10 अरबभन्दा बढ्ता 1 अरबको हिसाब चाहिँ के छ उसले गरेको छ। अनि के गर्यो यो मान्छेले? अब यो मान्छेको चाहिँ कस्तो हुन्छ भने तपाईँले ऋण लिने मान्छेहरूको दिमागमा ठ्याक्क ऋणले थिच्छ के मान्छेलाई, खास भन्यो भने चाहिँ होइन। तपाईँले ऋण लिइराख्नु भएको छ भने ओहो सम्झिन्छ ला है के गर्ने हो भन्ने तपाईँको मनमा आइरहेको छ। थुप्रै थुप्रै अमेरिकामा थुप्रै थुप्रै मान्छेहरूको चाहिँ स्टुडेन्ट लोन हुन्छ, मैले अस्ति पनि भने हो होइन। अनि एकदम स्ट्रेसफुल हुने रहेछ कि खासमा स्टुडेन्ट लोन चाहिँ होइन। यसो विद्यार्थी मजाले पढेर कहाँ कहाँ गरेर के के गरेर हुन्छ होइन। पछि स्टुडेन्ट लोनमा भन्दाखेरि मेरो यो तिर्नुपर्ने 1 लाख छ, 2 लाख डलर छ होइन, अब तलब आएको त आधा त लाने भनेर एकदमै स्ट्रेस भइरहेको हुन्छ। यो मान्छेको त 1 अरब ऋण छ, उसको हरेक दिन उसलाई चाहिँ एउटा स्ट्रेसफुल लाइफ जिरहेछ होइन, ओहो मैले तिर्नुपर्ने भन्ने छ। अनि एक दिन त हिसाब बोल्दाखेरि त ल के गर्ने होइन, मुटु ढुकढुक गरेर के भन्छ उसले त्यसपछि। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी, अब यहाँ हेर्नुहोस् यो चाहिँ उसको परिवारलाई नै पर्यो, त्यसलाई, त्यसको पत्नीलाई, छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दियो। ल यसलाई अब हाम्रो के छ तिर्नुपर्छ, तपाईँले त्यतिखेरको समयमा बेच्न सकिन्छ मान्छेलाई होइन। अनि बेचिसकेपछि तिमी आफू पनि उसलाई पनि बेचिदियो, तिम्रो श्रीमती पनि बेच, छोराछोरी पनि बेच, सब बेच, तिम्रो घर पनि बेच, खेत पनि बेच, गोरु छ के के छ त्यो सब बेचेर यहाँतिर यसरी पनि गर्ने हो हिसाब भने मिलाउनु पर्दैन। अहिलेसम्म अन्तिम दिनसम्म यसरी पर्खेर बस्ने हो छैन भनेर भन्दाखेरि अनि त्यो मान्छेले त ओहो के गरे, एकदमै उसलाई चाहिँ ठुलो आपद पऱ्यो, के भन्छ। तब त्यस नोकरले घुँडा टेक्यो, तिनको पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। अनि त्यतिखेर चाहिँ कहिलेकाहीँ चाहिँ के छ यो यसरी घुँडा टेकेर पाउमा पर्दा एउटा इमोसनल एउटा स्टेज आयो कि खासमा चाहिँ। अब यो मालिकको त खास बिजनेस गरिरहेको हो, अनि उसले चाहिँ यस्तो गर्यो होइन, रोयो, कसरी रोयो, साँच्चीकै भित्र मनदेखि नै भन्यो होला कि म तिर्दिन्छु म तिर्दिन्छु भनेपछि चाहिँ अनि त्यो मालिकले त के गर्यो, ठिक छ ल अब यो अब किन उसलाई चाहिँ गर्ने, ल तिम्रो सबै माफी भनेर होइन। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यो मालिकको मनमा चाहिँ अलिकति दया आएर टिठ्याएर छोडिदियो र त्यसको ऋण माफी भयो। त्यो मान्छेको ऋण के भयो, माफी भयो, 1 अरब रुपियाँ माफी भयो। अनि उसको जीवनको सबभन्दा ठुलो भारी चाहिँ के भयो, हट्यो त्यो दिन। त्यो चाहिँ उसको दिनको सबभन्दा खुसीको दिन थियो कि खासमा। कहिलेकाहीँ त्यस्तो हुन्छ, तपाईँलाई चिट्ठा पर्छ होइन, कहिलेकाहीँ तपाईँको जीवनको सबभन्दा ठुलो समस्या तपाईँले नसोचेको किसिमले हिसाब लिने दिनमा अब उसलाई त्यो हिसाब लिने दिनको सधैँ डर हुन्थ्यो, मालिकले एक दिन मलाई बोलाउला भन्ने सधैँ छोकेर छोकेर लुकेर हिँड्थ्यो, आज छैन भनिदियो भन्थ्यो, यता लुकेर बस्ने होइन, त्यस्तो हुन्छ नि। कहिलेकाहीँ हाम्रो यो ऋणमा, म हाम्रो पसल हुँदाखेरि मलाई ऋणमा हुन्थ्यो क्या हाम्रो चाहिँ होइन। हामी सानोमा मैले एसएलसी आइसी बिएससीसम्म पढ्दाखेरि पसलमा बिहान कलेज जान्थेँ र 11 बजीदेखि बेलुका 11 बजीसम्म पसलमा बस्थेँ म, सातै दिन होइन, एक दिन चर्च जान्थेँ, 7 दिन 6 दिन। अनि सामान लिएर आएको हुन्थ्यो, कहिलेकाहीँ चाहिँ त्यो होलसेलरहरू पैसा लिन आउने के खास हुन्छ, अनि हुँदैन, ए म त मेरो भाइलाई राखेर जानु पऱ्यो कि भन्ने जस्तो आउँथ्यो। एकदम गाह्रो हुन्छ होइन त्यो पैसा लिन आउँदाखेरि त। अनि कराएर जान्छ कहिलेकाहीँ चाहिँ, के हो यो भनेर भन्दाखेरि हाम्रो अब कति मान्छेले चाहिँ अब उधार लगिरहेको हुन्छ, उसले दिए त दिने भने त्यो उधार लानेले दिएन, त्यसरी तपाईँले पनि नदिएको भनेर भन्नुपर्ने हुन्छ अनि होइन त्यो। अनि तर अचानक त्यो भागेर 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 हिँड्दाखेरि एक दिन ठ्याक्क के छ समात्दाखेरि त्यो समस्याको दिन थियो, तर समस्याको दिन चाहिँ उसलाई के हुन्छ, समाधान, उसको जीवनको सबभन्दा खुसीको दिन हुन्छ कि त्यो चाहिँ। कति खुसी भयो होला होइन, उसको सबै ऋण माफी भयो। तर अचम्मको कुरा के छ भनेदेखि अचम्मको कुरा चाहिँ त्यति नै खेर जब उसलाई सबभन्दा ठुलो उसले दया पाएको थियो त्यतिखेर के हुन्छ, तब त्यस नोकरले निस्किएर जाँदा अब ऊ चाहिँ के छ, उसको भर्खरै उसले ठुलो रिलिफ पायो उसको जीवनमा। अनि जब ऊ निस्किएर गयो, अनि निस्केर जाँदा आफ्नो सङ्गी नोकर उसको साथी भेट्यो कि त्यहाँनिर उसले चाहिँ। अब ऊ त मिलियन्स अफ डलर बिजनेस गर्ने मान्छे, अरबौँ रुपियाँको हिसाब गर्ने मान्छे, उसले लिएर अरूलाई पनि दिएर रहेछ त उसले। अनि सङ्गीलाई भेट्यो जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो, 100वटा चाँदी, उसले 10,000वटा सुनको सिक्का, एकदमै महँगो 10,000वटा र सुनको सिक्का उसले क्षमा पायो। उसको साथीसँग चाहिँ उसले उस साथीबाट कति लिएको थियो? 100वटा। अनि 100 र 10,000 भन्ने कतिवटा शून्य, दुईवटा शून्य बढ्दा 100 गुणा भयो। अझ पैसा पनि महँगो भए पनि कति महँगो उसले क्षमा पाएको, कति सस्तो कुरा उसको साथीले लिएको थियो होइन। 1 लाख रुपियाँ क्षमा पाउनेले 1 रुपियाँ ऋण लिनेसँग भेटेको जस्तै त्यति फरक थियो कि त्यो चाहिँ खासमा सानो कुरा थियो। तर अचानक के हुन्छ त्यसलाई थाहा छैन होइन। उसलाई पनि हिसाब लिन मन लाग्छ त्यसपछि के। त्यसपछि उसले उसलाई घोक्रोमा पक्रेर रे, अब उसले हेर्नुहोस्, घोक्रोमा पक्रेर त्यसले भन्यो तेरो ऋण तिरिहाल। अनि उसले पनि त्यही नै गर्यो। त्यसले त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिर्दिनेछु। त्यही सिन फेरि दोहोऱ्यो के त्यहाँनिर चाहिँ। अब उसले पनि के गर्यो, घोप्टो परेर म माथि दया गर्नुहोस्, have mercy on me, मलाई क्षमा गर्नुहोस् है, म चाहिँ दिन्छु भनेर भन्यो। तर त्यो मानेन, यो मान्छे मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानमा हालिदियो अरे। तिमीले होइन यहाँ हाम्रो नियम थाहा छ तिमीलाई, यसो गर्यो भने त यहाँको नियमले त तिरेन भनेदेखि झ्यालखानमा हाल्नु पाउँछ, ल तिमीले गर, तिमीलाई जति भने पनि नहुने रहेछ तिमीले होइन, त्यस्तो गरेर त हुँदैन, एकचोटि भन्ने, दुईचोटि भन्ने, तिनचोटि भन्ने नमाने, त्यसरी नतिरी त हुँदैन, तिमीले त खालै जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दाखेरि तिमी झ्यालखानमा राखिदियो, त्यसपछि मात्र तिर्छ तिमीले, नत्र तिर्दैन भनेर उसले चाहिँ गर्यो। अनि उसको साथीहरू पनि थियो, अर्को साथीहरू पनि बिचरा अर्को साथीहरूलाई दया लाग्यो कि उसलाई उसको व्यवहार देखेर अर्को साथीहरूले के भन्यो, त्यसका सङ्गी नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखित भए। सङ्गी नोकरहरूले चाहिँ उसको सँगै उसको कोवर्करहरू दुखित भएर तिनीहरूले गएर कसलाई भनिदियो, मालिकलाई बताइदियो। त्यो सङ्गी नोकरहरूले चाहिँ भनिदियो। अब यहाँनिर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले उखान भन्नुभएको यो होइन, राजाको कुरा छ र सङ्गीहरूको कुरा छ। परमेश्वरसँगको हाम्रो सम्बन्ध छ, एकअर्कासँगको सम्बन्ध छ। परमेश्वरले हामीलाई गर्ने एउटा व्यवहार छ, हामीले एकअर्कासँग गर्ने व्यवहार छ। कहिलेकाहीँ हामीले एकअर्कासँग दुर्व्यवहार गर्दाखेरि कतिजना विश्वासीहरूको परमेश्वरसँग सम्बन्ध छैन, प्रार्थना गरिरहेको हुन्छ क्या खासमा चाहिँ, प्रभु यो मान्छेले होइन तपाईँको सेवकले मलाई साह्रै दुःख दियो प्रार्थना गरेर दियो भने त खास भन्यो भने होइन। अनि हामीले हेर्दाखेरि साधारण विश्वासी भन्छ जे गरे पनि हुन्छ भनेर भन्ने मन लाग्ला, तर त्यो विश्वासीको कनेक्सन त परमेश्वरसँग हुन्छ। नोकरहरू हो, सङ्गी नोकरहरू हो उनीहरू, but they have access to God के। त्यसकारण परमेश्वरको सेवकहरूसँग अलिकति होसियार हुनुपर्ने कारण चाहिँ उनीहरू परमेश्वरसँग उनीहरूको हटलाइन हुन्छ। पास्टर, एल्डर, डिकनको मात्र होइन, साधारण विश्वासीको पनि हुन्छ। जो मान्छेको हृदय स्वच्छ छ, जो मान्छे गरिब जस्तो देख्छ, जो मान्छे कमजोर जस्तो देख्छ, जो मान्छेलाई जे भने पनि हुन्छ जस्तो छ, उनीहरूको कनेक्सन परमेश्वरसँग भइरहेको हुन्छ कि कहिलेकाहीँ चाहिँ। द्याट्स एकदमै डेन्जरस हो नि त त्यो कुरा। उनीहरूले प्रार्थना गर्दाखेरि त्यो सङ्गी नोकरले भनिदियो भने चाहिँ त्यो हो कि खासमा चाहिँ। मान्छेले तपाईँले मेरो कारणले गर्दाखेरि परमेश्वरसँग रोएर रोएर प्रार्थना गरिरहेछ कि कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन। कहिलेकाहीँ हामी त यो 1 अरबको हिसाब गर्ने मान्छे जस्तो भइरहेको होला, हामी विशेष पास्टर अगुवाहरूलाई लाग्छ मलाई चाहिँ त्यो चाहिँ होइन, आत्मिक, एकदमै आत्मिक वचन प्रचार गर्नेहरू, सिकाउनेहरू, अरब अरबको कुरा गर्नेहरू होइन, साधारण विश्वासीहरू चाहिँ के छ, केही त छैन भनेपछि लाग्न सक्छ हामीलाई चाहिँ होइन। तर कुरा के छ भनेदेखि कुरा यदि साधारणभन्दा साधारण विश्वासीले रोएर परमेश्वरसँग प्रार्थना गर्ने अवस्था हामीले कहिलेकाहीँ बनाउन सक्छौँ कि प्रभु यो तपाईँको खै के भन्ने होइन, उसले त यस्तो पो गर्यो त प्रभु, जानजानी गरे हो कि भुलेर गरे हो थाहा छैन होइन, तर यो मान्छेले चाहिँ जानजानी नै गरे हो। अनि तब मालिकले होइन, तब मालिकले नोकरलाई फेरि दोस्रोचोटि के गर्यो, बोलायो। अनि त्यसपछि के भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तेरो ऋण माफी गरिदिएँ, तैँले बिन्ती गरेर मैले माफी गरिदिएँ, मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरहरूमाथि दया गर्नुपर्ने थिएन र होइन। मैले तँलाई दया गरेँ नि त, मैले तिमीलाई क्षमा गरेँ, तिम्रो 10,000वटा सुनको सिक्का मैले तिमीलाई क्षमा गरिदिएछ नि त, तिमीले 100वटा चाँदीको सिक्का त्यसो गर्नु पर्ने थिएन, कति गर्नुपर्ने थियो। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। उसले जे उसलाई गर्यो अब उसलाई चाहिँ त्यो भयो।
अनि 35 पदमा के लेखेको छ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। अब यहाँनिर चाहिँ मलाई लाग्यो, मैले हरेकपल्ट बाइबल पढ्दाखेरि एउटा मात्र खण्ड होइन, त्यहाँ हजारौँ खण्डहरू छ है। मैले थुप्रै एउटा सिद्धान्त मैले के देखेको छु भनेदेखि, मैले एकचोटि युथमा एउटा गेम खेलाएको थिएँ होइन अस्ति, त्यसलाई भन्छ टर्निङ the table. भनेको कुरा चाहिँ के छ भने कहिलेकाहीँ परमेश्वरले हामीलाई टर्निङ the table game खेलाउनुहुन्छ कि खासमा what do you want, मैले तिमीले के गरेको चाहन्छु, तिमी मैले तिमीलाई क्षमा गरेको चाहन्छु कि बदला लिएको चाहन्छु। हामी परमेश्वरको प्रार्थना गर्दाखेरि प्रभु मलाई यो गर्नु, यो गर्नु, क्षमा गर्नुहोस् भनेर भन्छौँ भनेदेखि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नु, तपाईँले आफ्नो विश्वासीहरूसँग कसरी व्यवहार गर्नुहुन्छ, तपाईँले चाहिँ के छ परमेश्वरलाई प्रभु मलाई यसरी व्यवहार गर्नुहोस् भनेर भनिराख्नु भएको हुन्छ कि खासमा चाहिँ। उसले उसको सङ्गी नोकरलाई जे गर्यो वास्तवमा फाइनली चाहिँ त्यही भयो। सुरुमा त एकदमै प्रभु भनेर कराएर ओहो मलाई माफ गरिदिनुहोस् म तिर्छु भनेर भनेको थियो उसले सुरुको स्टेजमा सुरु हुँदाखेरि, ल भनेर पनि भन्यो, तर त हिसाब सेटल भएको छैन। तर हिसाब चाहिँ के हुन्छ, फाइनल हुने बेलामा चाहिँ कसरी हुन्छ, अब म तिमीलाई एउटा तिम्रो ठाउँमा म राखिदिन्छु, तिमी मेरो ठाउँ भएको तिमीलाई क्षमा गर्छ कि गर्दैन? परमेश्वरले तपाईँलाई के सोध्नुहुन्छ, तिमी मेरो ठाउँमा भयो भने तिमीलाई क्षमा गर्छ कि गर्दैन? अनि त्यो चाहिँ परमेश्वरले के गर्नुहुन्छ, तपाईँलाई इन्डाइरेक्टली सोध्नुहुन्छ कि खासमा डाइरेक्टली सोध्नुहुन्न। अनि तपाईँको सामुन्ने तपाईँ जस्तो तपाईँको र परमेश्वरको सम्बन्ध छ त्यस्तै तपाईँको र तपाईँको अर्को मान्छेको सम्बन्ध भएको मान्छे आउँछ त्यसपछि। अनि तपाईँले उसलाई के गर्नुहुन्छ त्यो चाहिँ तपाईँको निम्ति हो क्या खासमा चाहिँ। तपाईँले अरूलाई गर्ने व्यवहार चाहिँ वास्तवमा परमेश्वरले मलाई प्रभु यसरी गर भन्ने देखाउँदै हुनुहुन्छ। खास बाइबलले सिकाउनु खोजेको कुरा चाहिँ त्यो do unto others as you want others to do to you, golden rule भनेर भन्छ कि खासमा एउटा सुनौलो नियम बाइबलले दिएको कुरा चाहिँ के छ, तपाईँले जसरी अरूले तपाईँले व्यवहार गरेको चाहन्छ त्यसरी तपाईँले व्यवहार गर्नुहोस्। अनि finally at the end of the day के हुन्छ, यो मानिस जसले अरबौँ रुपियाँको क्षमा पाएको उसको क्षमा क्यान्सल हुन्छ। अनि लास्टमा प्रभुले चाहिँ के यो उखान हो, तर के भन्नु, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने, लास्टमा आएर क्षमाकै कुरा आयो। किन हाम्रो सम्बन्ध बिग्रिन्छ भनेदेखि हामी क्षमा गर्न सक्दैनौँ कि घोच्छ, कतिजना भाइहरूले हामीलाई घोच्छ कि खासमा होइन, म क्षमा गर्दिनँ, अह म त सक्दिनँ, कहाँ हुन्छ, यस्तो पनि हुन्छ भन्ने हाम्रो मनमा हुन्छ। I can forgive, I can stand भन्छ अङ्ग्रेजीमा चाहिँ, मलाई सहनै सक्दैन यो मान्छे भनेर भन्छ। अनि परमेश्वरले तपाईँले त्यसो भन्नुहुन्छ, याद गर्नुहोस्, गड क्यानट स्ट्यान्ड you. तपाईँले कसरी त्यसो भन्नुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यसो भन्नुहुन्छ। यो चाहिँ बाइबलको वचन अनुसार नै हो, प्रभुले सिकाएको प्रार्थना अनुसार हो। हे परमेश्वर, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। प्रार्थना गर्दाखेरि पनि यो बाइबलको सबभन्दा ठुलो सिक्रेट हो क्या खासमा यो चाहिँ। तपाईँले यो सिक्रेट जान्नुभयो भने परमेश्वरले तपाईँले के गरेको चाहनुहुन्छ, क्षमा गरेको चाहनुहुन्छ, क्षमा गर्नुहोस् न त, सहनुहोस् न त। सहनेहरू जित्ने किन? परमेश्वरले सहनुहुन्छ क्या तपाईँलाई। अनि त्यो त तपाईँले त आफूलाई व्यवहार कसरी गर्ने भन्दाखेरि त वास्तवमा के छ, तपाईँको सामुन्ने भएको मान्छेलाई तपाईँले कठोर तरिकाले गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई एकदम कठोर भेट्टाउनुहुन्छ क्या खास। प्रभु किन मलाई यस्तो गर्नुभयो भनेर भन्दा किन त त्यस्तै त छस्, मैले गरेको होइन, तैँले आफैलाई गरेको व्यवहार चाहिँ त्यो कठोर हो। अनि म आज के भन्न चाहन्छु भनेदेखि परमेश्वरसँग प्रार्थना गर्ने कुरा छँदैछ होइन, तर तपाईँले क्षमा गर्न नसकेको कोही मान्छे छ कि? तपाईँले एकदमै घोचिरहेको एकचोटि मैले सहेँ, दुईचोटि सहेँ, म योभन्दा बढ्ता गर्दिनँ भन्ने मान्छे कोही छ कि जसले गर्दा तपाईँको परमेश्वरसँगको सम्बन्ध, परमेश्वरले तपाईँलाई क्षमा गर्न नसकेको, परमेश्वरले तपाईँले मागेको दिन नसकेको, परमेश्वरले तपाईँलाई निको पार्न नसकेको कारण चाहिँ किनभने तपाईँले कसैलाई चाहिँ त्यस्तै गरिराख्नु भएको छ कि भनेर कुरा चाहिँ के छ हेर्नुपर्छ कि खासमा चाहिँ। हामीले अरूलाई काइन्डनेस देखाएका छैनौँ भने परमेश्वरले मलाई दया देखाउनुहोस् भनेर प्रार्थना गर्नु नै बेकार छ कि खासमा। तपाईँले अरूलाई दया देखाउनुहुन्न भने तपाईँले परमेश्वरबाट दया माग्न सक्नुहुन्न कि मागे पनि मतलब छैन कि त्यसको। तपाईँले अरूलाई क्षमा गर्न सक्नुहुन्न भने तपाईँले परमेश्वर के भन्नुभएको छ यहाँनिर त्यस्तै हुन्छ भने तिमीहरूको आफ्नो भाइले आफ्नो हृदयदेखि मुखले मात्र होइन, हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुने मेरो पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। अनि हामी विश्वासी भएको चाहिँ मान्छेको खातिर होइन, हामीले परमेश्वरमा विश्वास गरेको चाहिँ परमेश्वरसँगको सम्बन्धको लागि हो। परमेश्वरले हाम्रो अपराधहरू क्षमा गरोस् भनेर हामीले विश्वास गरेका हो। परमेश्वरले हामीलाई हाम्रो परिवारमा आशिष दियोस् भनेर हामीले विश्वास गरेका हो। परमेश्वरले हाम्रो कामहरूमा अलिकति आशिष दियोस् भनेर हामीले विश्वास गरेको हो, होइन? परमेश्वरले हाम्रो जीवनमा हाम्रो कतिवटा विचारहरू हुन्छ, कतिवटा गोलहरू हुन्छ, कतिवटा कुराहरू, त्यो कुरामा परमेश्वरले आशिष दियोस् भनेर हामीले विश्वास गरेका हो नि त। तर त्यसको बिचमा को आउँछ? एकजना भाइ आउँछ, एकजना बहिनी आउँछ। अनि हामीले त्यो भाइसँग, त्यो बहिनीसँग, त्यो व्यक्तिसँग गरेको व्यवहारले हाम्रो करियरमा फरक पर्छ क्या। खास भन्यो भने तपाईँले पाउने सफलता र असफलतामा त्यसले फरक पर्छ। तपाईँले क्षमा गर्दै जानुहोस्, सहायता गर्दै जानुहोस्, तपाईँको जीवनमा थाहा नपाउने गरेर आशिष आउँछ क्या। खासमा तपाईँले प्लान गर्नै पर्दैन, होइन? तपाईँले चाहिँ के गर्नुपर्छ अरूको निम्ति। अनि अरूको निम्ति भनेको को हो? हामी धेरैपल्ट कहाँ कहाँको मान्छेहरूले म केही होइन, परमेश्वरले तपाईँलाई कोसँग राख्नुभएको छ, तपाईँको परिवारसँग तपाईँको सम्बन्ध के छ, त्यो एकदम एकदम क्रिटिकल छ कि त्यो चाहिँ। तपाईँको परिवार पनि सजिलो हुँदैन, परिवार गाह्रो हुन्छ, दाजुभाइ एकदम गाह्रो हुन्छ, फाइट खेल्न मन लाग्छ, सबभन्दा बढ्ता फाइट नै दाजुभाइको हुन्छ भने चाहिँ। तपाईँको परिवारमा कसो छ, तपाईँको परिवार तपाईँको छिमेकीहरूसँग कसो छ, तपाईँको मण्डलीको विश्वासीहरूसँग कसो छ, यो चाहिँ तपाईँको जीवनको सबभन्दा गाह्रो एरिया हो कि परमेश्वरले तपाईँलाई आशिष दिने कि नदिने भन्ने कुरामा चाहिँ तपाईँले चाहिँ के छ, क्षमा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। क्षमा गर्न सक्नुहुन्न भने तपाईँ फरक हुन्छ कि तपाईँले बोल्ने स्टाइल फरक हुन्छ, तपाईँले हेर्ने स्टाइल फरक हुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ फरक हुन्छ, कहाँबाट आउनुहुन्छ फरक हुन्छ, कसरी जानुहुन्छ फरक हुन्छ। हामीले मुखले भन्दैनौँ तर देखाइरहेका हुन्छौँ कि खास। अब मान्छेले कतिजनाले देख्छ, कतिजनाले देख्दैन, तर परमेश्वरले देख्नुहुन्छ। कुरा चाहिँ अर्को मान्छेले कति ठुलो गल्ती गर्यो भन्ने कुरा होइन कि गल्ती त सबैले गर्छ, हजार गल्ती माफ हुन्छ कि परमेश्वरमा, अरबौँ रुपियाँको सुनको सिक्का माफ हुन्छ कि खासमा, त्यो समस्या होइन। तपाईँले 100वटा चाँदीको सिक्का माफ गर्न सक्नुहुन्छ कि भन्ने त्यो चाहिँ कुरा हो, होइन? कुरा 100वटा तपाईँले परमेश्वरको कति ठुलो पाप गरेको छ नि, त्यो इस्यु हुँदैन कि तपाईँको जीवनमा। तर तपाईँले तपाईँको भाइको तपाईँको विरुद्धमा कतिजना फेरि त्यस्तै गल्ती गरिदिन्छ कि खासमा, सहन नसके पनि हुन्छ एक दुईवटा। परमेश्वरलाई पनि सहन, उहाँ मर्नुभएको छ, तपाईँले गरेको गल्ती, मैले गरेको गल्तीको कारण उहाँ क्रुसमा मर्नुभएको छ, उहाँलाई पनि सजिलो थिएन। तर अहिले चाहिँ के छ, ball is in your court भन्छ नि, तपाईँकोमा छ कि तपाईँको क्षमा पाउने कि नपाउने भन्ने तपाईँकोमा छ। क्षमा पाएको मान्छेले क्षमा दिन्छ। अब तपाईँले क्षमा पाएको छैन भने चाहिँ क्षमा दिन सक्नुहुन्न। म त सक्दिनँ, I can tolerate this person, म यो मान्छेलाई सहनै सक्दिनँ, प्रभु सबै भन्नुहोस्, म यो मान्छेलाई सक्दिनँ भन्ने तपाईँको छ भने until and unless you forgive that person, you will never experience God's blessing. यो चाहिँ के छ बाइबलमा तपाईँले देख्नुहुन्छ कि खासमा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि यो एकदम हाम्रो सबैको निम्ति हो। हरेक मान्छेको जीवनमा चाहिँ के हुन्छ, अप्ठ्यारो अप्ठ्यारो मान्छेहरू हुन्छ। अनि अप्ठ्यारो मान्छे तपाईँले हेर्दा किन भन्दाखेरि परमेश्वरले अप्ठ्यारो मान्छे चाहिँ पठाउनुहुन्छ क्या खासमा चाहिँ। तपाईँले याद गर्नुहोस्, इजरायलीहरूलाई जब मिश्र देशबाट, जब इजरायलीहरूलाई मिश्र देशबाट कनानमा ल्याउनु भयो नि, त्यतिखेर पलिस्तीहरूलाई उहाँले क्रेट भन्ने टापुबाट ल्याउनु भयो, त्यतिखेर नै खेर। अनि खालि इजरायली मात्र आउँछ भने त्यहाँ पलिस्तीहरू उनीहरू सधैँ यो दाउदले यो गोलियतलाई मार्दै कहाँबाट आयो यो मान्छे, किन प्रभु यिनीहरूलाई नदबायो भन्दा परमेश्वरले त्यति नै खेर उनीहरूले ल्याएको। उनीहरूको इतिहास हामीलाई डिटेलमा थाहा छैन, तर परमेश्वरले ल्याएको। तपाईँको जीवनमा पनि समस्या आउँछ आउँछ, समस्या दिने मान्छे हुन्छ हुन्छ, मन नपर्ने मान्छे हुन्छ हुन्छ, तर तपाईँले त्यस्तो मान्छेहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्न भने you are very difficult, तपाईँ एकदम गाह्रो छ। तर परमेश्वरले मलाई 10,000 तोला सुन माफ गर्नुभएको छ, म 25 तोला सुन त्यो तपाईँको नाममा माफ गरिदिएँ भन्ने हैसियतको हामी हुनुपर्छ। न त तपाईँको 10,000 तोला सुन खतरामा छ है, याद गर्नुहोस्। तपाईँले अब म सक्दिनँ भनेर भन्नु त ठिक छ, नगर्नुहोस्। You are risking your 10,000 coins, golden coins. तपाईँको 10,000वटा सुनको सिक्का केमा भर पर्छ? तपाईँको 50वटा चाँदीको सिक्का अर्को विश्वासीसँगमा उसलाई क्षमा नगर्दा तपाईँकोले परमेश्वरले दिने 10,000वटा सुनको सिक्का तपाईँले गुमाउनुहुन्छ कि। परमेश्वरले भने 7 चोटि होइन, 7 गुणा 70 चोटि, कतिचोटि क्षमा गर्ने? हजारचोटि गल्ती गरेँ म हजारचोटि माफ गरेँ, एभ्री टाइम। अफकोर्स त्यो भनेको अब्युज सहनु भनेको होइन, प्रेम साथ, आदर साथ हामीले के गर्न सक्छौँ, सुधार गर्न सक्छौँ। तर भित्र मनबाट चाहिँ के गर्नुपर्ने हुन्छ, in the name of Jesus I will forgive you. प्रभु येशूको नाउँमा म तिमीलाई क्षमा गरिदिन्छु, प्रभु येशूको ख्रिस्टको नाउँमा म तिमीलाई स्वीकार गर्छु। हामी ख्रिस्टमा चाहिँ के हौँ? भाइ हौँ, साथी हौँ, परिवार हौँ भने जब हामीले गाह्रो मान्छेलाई, अप्ठ्यारो मान्छेलाई सहन सक्छौँ भनेदेखि वास्तवमा तपाईँको त्यो 10,000को सुनको सिक्का तपाईँले बचाउनुहुन्छ कि खासमा। त्यो चाहिँ कुरा चाहिँ के छ, त्यो भाइको होइन, कुरा तपाईँको हो। त्यो कस्तो मान्छे छ, त्यो मान्छे त प्रभुले बनाएको हो। अब के भन्नुहुन्छ, उसले परमेश्वर त्यसो नबनाएको ऊ त्यसो हुन्छ त? हुँदै हुँदैन। तर के छ कुरा, तपाईँलाई परमेश्वरले, तपाईँ ऋणी हुनुहुन्छ, म ऋणी छु, अनि परमेश्वरले हामीलाई 10,000वटा सुनको सिक्का उहाँले हामीलाई क्षमा गर्नु, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, होइन? त्यो इम्पोर्टेन्ट छ। 25वटा 50वटा चाँदीको सिक्का इम्पोर्टेन्ट छैन। कुन मान्छेले तपाईँको कति चित्त दुखायो, त्यो कति सानो हो भन्ने कुरा एक दिन तपाईँले थाहा पाउनुहुनेछ कि। तर परमेश्वरले तपाईँलाई कति धेरै क्षमा गर्नुभएको छ त्यसको हिसाब दिने हो भने तपाईँको हिसाब के हुन्छ, तपाईँ र म ब्याङ्क्रप्ट हुन्छ, झ्यालखानमा बस्नुपर्ने हुन्छ, यो मान्छे झ्यालखानमा पऱ्यो। हो, यो कथाको त्यो मान्छे झ्यालखानमा परे पनि हाम्रो मान्छे चाहिँ झ्यालखानमा नपरोस् भन्छु म, होइन? हाम्रो मान्छे चाहिँ झ्यालखाना नपरोस्। त्यस कारणले गर्दाखेरि यस भनेको अन्तिम पद, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यसो गर्नुहुन्छ। अब तपाईँले परमेश्वरले क्षमा गर्ने कि नगर्ने चाहिँ कसमा भर पर्छ? तपाईँले नै तपाईँको अर्को विश्वासीसँग भर पर्छ। त्यसकारण हाम्रो परिवार छ, हाम्रो छिमेक छ, कहिले देश छ। हामी एकपल्ट नेपालमा थियौँ, कोही भुटानमा थियौँ, कोही कहाँ कहाँ गयो, कसो कसो गाह्रो मान्छेहरूसँग डिल गर्दै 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 आइरहेछौँ, होइन? लाइफ is a challenge हो, गाह्रो छ, तर हामी पनि गाह्रो मान्छे छौँ भन्ने चाहिँ नबिर्सौँ। परमेश्वरको लागि हामीलाई पनि गाह्रो छ, स्वर्गमा लाने भनेर भनिरहेको छ, तर हामीलाई हिसाब गर्ने त यो मान्छे स्वर्ग लाने खालको त केही पनि छैन भनेर परमेश्वरले पनि देख्नुहुन्छ, तर लानुहुन्छ। तर त्यो लानुभन्दा अगाडि तपाईँले पनि के गर्नुपर्छ, I will also accept because God has accepted me. परमेश्वरले मलाई क्षमा दिनुभएकोले म पनि क्षमा दिन्छु भनेर जब हामी त्यो गर्छौँ भनेदेखि त्यो मान्छेले तपाईँले दया देखायो भने तपाईँले आफूले दया देखाउनु भयो। तपाईँ अरू मान्छेले क्षमा गरेको भने तपाईँले आफैले परमेश्वरबाट क्षमा पाउनुभएको हो। त्यसकारण परमेश्वरले दिनुभएको क्षमालाई खेर नपठाउँ र हामीले हाम्रो जीवनमा हेरौँ, होइन, को कसको विरुद्धमा हाम्रो मनमा तुस लिएर राखेका छौँ। अनि येशूको नाउँमा हामी चाहिँ के गरौँ, क्षमा गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई हजारौँ सुनको सिक्का, दसौँ हजारौँ सुनको सिक्काको क्षमा गर्नुभएको छ, तर हामी एक दुईवटा चाँदीको टुक्राहरूमा हामी प्रभु हाम्रो दसौँ हजार सुनको सिक्कालाई हामीले गुमाइराख्ने अवस्थामा पुगेका छौँ। प्रभु, हाम्रो आँखा खोलिदिनुहोस्, हाम्रो हृदयमा खोलिदिनुहोस् र प्रभु तपाईँबाट पाएको क्षमा बचाएर हामीले एकअर्कालाई क्षमा गर्न सकेका हौँ। हामी कोही पनि सिद्ध छैनौँ, हामी गल्तीहरू गर्छौँ, पापहरू गर्छौँ, तर तपाईँले क्षमा गर्नुभयो र हामीलाई पनि क्षमा गर्न सिकाउनु भयो र तपाईँको वचनअनुसार हामीले एकअर्कालाई स्वीकार गर्न सकेको होस्, क्षमा गर्न सकेको होस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।